राई।
जिबी राई, जिबी राई 100% नेपाली जनताले देख्नु पाउनुहुन्छ अब, किन उहाँहरूको पाउनुहुन्छ, 100% हुन्छ, किन उहाँको 3/4 सरकार हो।
पाउनु पर्यो।
अब दोष दिने कतै छैन, अब everything is under the control. त्यो उहाँले ल्याउँछ र सहकारी पीडितलाई 100% न्याय दिन्छ उहाँले। त्यो पैसा फिर्ता गर्छ,
पैसा फिर्ता गर्नु पर्यो, पैसा फिर्ता गर्नु। 74 लाख सहकारी पीडितहरू छ, त्यसमा चाहिँ अहिलेको जुन रास्वपाको सरकार छ त्यसले पैसा फिर्ता गर्नु पर्यो, पीडितहरूले न्याय पाउनु पर्यो र जिबी राई चाहिँ जस्तो छ त्यस्तै ल्याउनु पर्यो, होइन त?
यसलाई दिनु पर्यो। जीवित या मुर्दा हामीलाई देखाउनु पर्यो,
जिउँदा वा मुर्दा होइन।
मरेको पनि साबित गरिदिनु पर्यो, कसरी मर्यो, जिउँदो छ भने त ल्याउनु पर्यो।
हवस्, तपाईँसँग
तर जिबी राई यो थिन एयरमा हराउनु पाउँदैन।
तिनीहरू हराउनु पाउँदैन। श्रम संस्कृतिका केन्द्रीय सदस्य तथा मानव अधिकार कर्मी साथी अभियन्ता आशा लामासँग छौँ। नमस्ते।
नमस्कार,
सर्वप्रथम हजुरहरूलाई बधाई छ।
thank you so much.
तपाईँहरूको नयाँ पार्टीमा यो अहिले 3-4 महिनाको पिरियडमा नयाँ पार्टीमा चाहिँ अब तपाईँहरूको एउटा पार्टी मात्र त्यस्तो पार्टी हो जसले चाहिँ प्रत्यक्षमा 3 सिट जितेर चाहिँ अब सांसदमा प्रवेश गरेको छ।
हजुर,
बाँकी नयाँ पार्टी कुनै पनि पार्टीहरू चाहिँ यो पार्टी चाहिँ आएको देखिँदैन। के छ, कस्तो लागिरहेको छ?
धेरै खुसी। खुसी यो कारण कि सिट जितेर होइन, खुसी यो कारण कि सदनभित्र जहाँ सही जनताको आवाज पुग्ने ठाउँ हो, त्यहाँ आजसम्म सही आवाज उठाउने मान्छे थिएन। र आज यो तिनजना जो पनि जानुहुँदैछ प्रत्यक्षमा उम्मेदवारहरू, स्पेसली हाम्रो अध्यक्षज्यू हर्क साम्पाङ, नेपाली जनता ढुक्क भएर बसे पनि हुन्छ, उहाँहरूको आवाज त्यहाँ सुनेन छ। अब कुना कन्दारा जहाँबाट पनि जसको जहाँ जस्तो सुकै आवाजहरू जुन चाहिँ हिजो कसैले सुनेको थिएन, अब चाहिँ सुन्ने हुन्छ।
अब काङ्ग्रेस, एमाले, माओवादी जो तिनवटा पार्टीको सिन्डिकेट लामो समयदेखि हुँदै आएको थियो, 46-47 सालको आन्दोलनपछि पनि निरन्तर यही पार्टीहरू थिए, 62-63को जनआन्दोलनपछि पनि यही पार्टीहरू थिए, होइन? यो अब यो अहिलेको जुन 82को जुन यो परिणाम आयो, फागुन 21 गतेको जुन परिणाम आयो, यसले त एउटा समग्र जुन पुरानो पार्टीहरूको दम्म थियो, घमण्ड थियो, हामी अरूलाई मान्छे नगर्ने खालको जुन परम्परा थियो, त्यो त भत्क्यो नि, होइन?
त्यो चाहिँ हजुर घन्टी पार्टी होइन, उहाँले चाहिँ त्यो चाहिँ डेफिनेटली तोडिदियो, त्यो किल्लालाई चाहिँ तोडिदिएको छ। तर जनता खुसी हुनु जरुरत छैन। त्यो किल्ला तोड्यो भन्दैखेरि चाहिँ अब the country is going to take a new leap या न्यू टर्न भन्नेमा चाहिँ म विश्वास छैन। यदि यो देशमा परिवर्तन आउँछ भने चाहिँ त्यो आज तिनजना जो पस्नु भएको छ नि, इलेक्टेड हुनुहुन्छ श्रम संस्कृति पार्टी अध्यक्षज्यूको साथ, उहाँहरू नै हुनुहुन्छ आवाज चाहिँ।
तपाईँहरूले जुन चाहना गर्नुभएको थियो, होइन, जति तपाईँले सिट जुन चाहना गर्नुभएको थियो, 109 ठाउँमा तपाईँहरूले प्रत्यक्षमा उठाउनु भएको थियो, होइन?
109 हजुर।
109 ठाउँमा तपाईँहरूको प्रत्यक्षमा तपाईँहरूले चाहना गर्नुभएको थियो, उठाउनु भएको थियो, होइन? तर तपाईँहरूले चाहना गरेको भन्दा पनि एकदमै कम ठाउँमा चाहिँ तपाईँहरूले विजय हासिल गर्नुभएको छ। किन? के कमी कमजोरी भयो, के ल्याकिङ भयो जस्तो लाग्छ तपाईँलाई?
होइन, फर्स्ट अफ अल होइन, एउटा चिज सबभन्दा पहिला के भन्छु भने हामी बनेको 3 महिना चान्चुन दिन भयो।
तपाईँहरूको समीक्षा होला।
त्यो पिरियडमा हामीले त्यो ग्राउन्ड लेभलदेखि सङ्गठनहरू हामी बनाएकै छैन, बनाउनै सकेन। जिल्ला त फ्यु ठाउँमा बन्यो, सबैमा बन्नु पनि सकेन। भनेपछि हामीलाई गाह्रो थियो, यो चुनौतीपूर्ण थियो र हामीले उठाउनु त उठायौँ, तर त्यसबाट हामीले धेरै स्टडी गरेर उठाउनु सकेको पनि थिएन। र जतिजना उठ्नुभयो, हिम्मत गरेर आउनुभयो, उहाँलाई पनि धन्यवाद त भन्न चाहन्छु, किनभने हाम्रै कमी कमजोरी थियो कि हाम्रो स्ट्रक्चरै बनेको थिएन, त्यो ग्रास रुटसम्म जाने हाम्रो स्ट्रक्चर थिएन। सो we shouldn't blame जो प्रत्यक्ष प्रतिनिधिहरूलाई हामीले कुनै दोष दिन्न, हाम्रै कमी छ, we didn't have the structure build. तर we are very confident कि उहाँले यति सबैजनाले आफ्नो ठाउँबाट चाहिँ धेरै मिहिनेत गर्नुभएको छ, माटोलाई घर घरसम्म पुऱ्याउनु सक्नु भएको छ। जे होस् माटो चाहिँ पुऱ्याउनु भएको छ, तर मान्छेहरूकोमा जुन एउटा स्ट्रक्चरले चाहिँ कन्भिन्स गर्ने तरिका थियो नि, जुन पोलिटिक्स कसरी चल्छ, त्यो चाहिँ भएको थिएन हाम्रोमा। सो it's okay. अब चुनाव आउँदैछ नि, स्थानीय चुनावहरू आउँदैछ, त्यस प्रदेशको आउँदैछ, सो त्यसमा चाहिँ डेफिनेटली हामी योभन्दा धेरै राम्रो काम गरेर देखाउनेछौँ।
प्रदेशको आउँदैछ। अब अहिले रास्वपाले जितिरहँदाखेरिको अवस्थामा लगभग 2/3 मतको बहुमत त उहाँहरूको क्रसै भइसक्यो, 2/3 मत पनि क्रस होला जस्तो देखिन्छ, होइन?
हजुर,
समानुपातिकमा 56%, 56% चाहिँ क्रस भयो भने लगभग 2/3 मत उहाँहरूको हुने जस्तो देखिन्छ। के होला त नेपाली जनताले यसरी चाहिँ जुन पुरानी पार्टीलाई जसरी फ्याले, उनीहरूको इमेजिनेसनमा नभएको कुरा जुन नेपालमा अहिले भइराखेको छ, कति आशा गरिरहनु भएको छ तपाईँलाई, कति आशा लागिराखेको छ रास्वपाको यो अहिलेको जितप्रति?
म आशावादी त छँदै छैन, किन जब जेनजी आन्दोलनदेखि मैले मेरो फेसबुक स्टेटसमा मैले चाहिँ जेनजी आन्दोलन प्लान ए थियो होइन, इन्ट्रिम सरकार प्लान बी थियो, यो इलेक्सन प्लान सी थियो। अब प्लान डी चाहिँ उहाँहरू सक्सेसफुल हुन, त्यो चाहिँ म भन्न चाहन्छु। Plan D will be Harka Bahadur. बस यति भनेपछि जनताले बुझ्नुपर्छ, किन हर्कबहादुर भनेको नेपालीको आश भरोसा र सपना हो बोकेको। अरू त्यो एबिसिडी जो छ त्यो काहीँ बाहिरको सपना हो, त्यो बाहिरको सपना नेपालको भूमिमा साकार हुन सक्दैन।
तर तपाईँहरूलाई पनि जनताले पत्ताएनन् भनेर त मान्छेहरूले त कमेन्ट गरिराखेको देखिन्छ।
जनताले पत्याउँदैन।
109 ठाउँमा तपाईँले उठाउनु भएको छ, 3 ठाउँमा मात्र जित्नु भनेको त अब बात एजेम्सन जस्तो मात्र हो भनेर त भनिराखेको छ नि फेरि।
न तपाईँहरूलाई यो कुरा म भन्छु, यहाँनिर सोसियल मिडियाको जुन एल्गोरिथम काम गर्छ, म त घुमेँ नि त, पूर्वदेखि पश्चिम घुमेर थाहा पाएँ नि त।
जनता ती नै छ त। अब त्यति बेलामा जुन परिवर्तन चिठीको, अब चिठी चलाउँदा त्यसो भने
No, let me tell you this. No, social media.
त्यही त चिठी चलाउने हो त होइन नि,
तपाईँले म प्लान ए मैले भन्दैछु, सुन्नुहोस् राम्ररी।
किन?
प्लान ए मैले के भने उनीहरूले सोसियल मिडियाको एल्गोरिदम युज गरेको जेनजी आन्दोलन, बिलिभ मी that's
ठिक छ, होइन त्यो त तपाईँहरूलाई कसले छेकेको थियो फेरि? तपाईँहरूले पनि सक्नुहुन्थ्यो नि त अल्गोरिदम चलाउनु,
छैन त। हामी बिहान हामी त सोसियल मिडियामा यति एडभान्स छैन।
किन छैन?
बरु नेक्स्ट पेज अब
हर्क साम्पाङ जितेकै, हर्क साम्पाङ आफूले स्वीकार गर्नुभएको छ, म फेसबुकबाट मैले जितेको, मेरो सम्पूर्ण साथी सम्पूर्ण इन्फर्मेसनै सोसियल मिडियाको मेरो फेसबुक भन्नुभएको छ।
होइन फेसबुक हो नि त, तर कति छ भनेको
उहाँले चलाएर पनि उहाँ त जित्नु भयो नि त।
होइन, उहाँको कति छ भनेको it's very limited भने हामी छौँ होइन, म पनि छु सम एक्सटेन्ट, तर हामी भेरी नियर बाई एरियामा छु। हामी त्यो भास्टमा मान्छे inner recess of the public जो भन्छु नि, उनीहरू दूर दराजसम्म हामी मान्छेले पुगेको छ। हाम्रो के चाहिँ पुग्यो? Let me tell you this calculation. जस्तो भाइरल मान्छेहरू छ नि, उनीहरूले हाम्रो नेगेटिभ लियो, त्यो चाहिँ उनीहरूले उडायो। That is the reality. अब हामी यो यतिको त सत्य बोल्नुपर्छ नि। अब जनताको अगाडि हामी बोल्दाखेरि यही त बोल्ने हो। हाम्रो के चाहिँ उडायो? हाम्रो नेगेटिभ थियो त, उसको नेगेटिभ कसले उडायो?
होइन, उनीहरूको नि नेगेटिभ थियो नि, किन थिएन? अब हर्क रवि लामिछानेकै सन्दर्भमा काङ्ग्रेस एमाले कति धेरै गरिराखेको थियो, माओवादीले कति गाउँ गाउँमा मान्छेले पुर्याइराखेको थियो।
कसले उडायो? त कति उड्यो? तर
अब श्रम अन्त पछिल्लो समयमा त श्रम संस्कृति पार्टी पनि कम्ती लागेको थिएन नेगेटिभ पुऱ्याउनेमा।
होइन, तर it doesn't reaches.
जस्तो Balendra हर्कको, बालेन्द्र रविको बारेमा उडाउनुलाई नेगेटिभ फैलाउनुमा त अहिले पनि गएर हेर्नु पनि पाइन्छ, त्यति धेरै सेयरिङ गरेको थियो।
त्यो हामी सीमित वर्ग नै, I am telling you, त्यो सीमित area. No, we are not in every प्लेसेसमा जानु सकेन, हामी सीमितमा छु। मैले त्यो पनि भनिरहेको छु।
त्यो त तपाईँहरूको कमजोरी भयो नि त।
त्यही त हामी एल्गोरिदम, हामीले यो सोसियल मिडियाको प्लेटफर्ममा हामी भाइरल छैन। यो चिज उहाँहरूको चाहिँ 5-10 वर्ष अगाडिको प्लानिङ हुनाले चाहिँ उनीहरूले सोसियल मिडिया प्लेटफर्म युज गरेर चाहिँ आफ्नो बाटो टक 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 प्लान गरिसकेको थियो। We are late, I am not denying that we are late, but see the next time we will be far ahead.
तर जनताले त्यही कुरा पर्खिन्छ भन्ने कुरा भएन। राजनीति भन्ने कुरा चाहिँ कसैले के भनेको छ भने तिमीलाई हिजो के हुन्छ, हिजो के भएको थियो र आज के हुन्छ भन्ने तिमीले त्यो थाहा हुँदैन
राजनीति आज र भोलि, ओके let me, मैले बुझ्छु।
भनेर, राजनीति भनेको चाहिँ त्यो हो भनेर भनिएको छ मान्छेले।
या यहाँलाई के भन्छु,
जस्तो जेनजी आन्दोलन चाहिँ 23 र 24 गते भयो, काङ्ग्रेस एमाले माओवादीलाई अथवा काङ्ग्रेस एमाले र काङ्ग्रेस एमाले जुन दुई तिहाई सरकारलाई थाहा थियो 25 गते हामी 24 गते चाहिँ भाग्नुपर्छ हेलिकप्टरबाट भनेर।
मैले एउटा कुरा भनौँ, त्यसको लागि मैले लेखी पनि सकेको छु। मेरो सरकारलाई, यो देशको इन्टेलिजेन्सलाई थाहा थिएन जेनजी आन्दोलन भइरहेछ, हुँदैछ, संसारभरि भइरहेछ। मेरो सरकारलाई थाहा थियो कि थिएन? म त मेरो सरकारलाई सोध्छु, not we. हामी लेम्यानलाई नसोध्नु न। राज्यको सिक्योरिटी के थियो, इन्टेलिजेन्स के थियो, थाहा थिएन?
थाहा थियो र त त्यस्तो भयो।
के भयो?
थाहा थियो, जनताको आक्रोश थियो, उभार थियो, जनताहरूले चाहिँ जुन कुरा उनीहरूले सोचिराखेको थिए, जनताको कुरा, जनताको समस्यालाई समाधान गरिराख्नु सकिराखेको थिएन।
अह अह हो
बर्थडे सर्टिफिकेट, पासपोर्ट होइन, सानो सानो काम गर्नको निम्ति उनीहरूले जनतालाई चाहिँ एकदमै लेन्दी प्रोसेसबाट चाहिँ पुरा हैरान बनाएको थिए। त्यो भएपछि जनता आक्रोशित थियो, त्यो काहीँ न काहीँ विस्फोट हुनेवालामा थियो नि त।
थियो त नि। तर मलाई एउटा प्रश्न गर्छु, मेरो राज्यमा बस
अब अहिले तपाईँहरूले जसरी कम्युनिस्टहरूको सबैभन्दा ठुलो समस्या त्यही भएर संसारभर कम्युनिस्ट किन हराइराखेको छ भने एकदमै ठुलो नेसनलिजम कुरा गर्ने, जे कुरा पनि विदेशी भन्ने, जे जे कुरा मान्छेले गर्छ त्यो आज त जो जो मान्छेले जेनजी आन्दोलन चाहिँ विदेशीबाट सञ्चालन हो भनेको छ, त्यो जो मान्छे मर्यो, जसरी मर्यो, आज तपाईँले गाउँमा चाहिँ कस्तो समस्या तपाईँ भोग्नु पुग्नुभयो, कस्तो मान्छेले समस्या भोगिरहेको छ?
त्यो त हो, कति समस्या छ, समस्या यो त
त्यो आक्रोशले चाहिँ विस्फोट भयो नि जेनजी आन्दोलन कि कसरी विदेशीबाट प्लान्टेड भयो भन्ने कुरामा क्या त्यो evidence नै छैन क्या त्यसको।
नै त्यो this is another very wrong no, this is a very wrong presumption भन्छु।
त्यहाँ कुनै ठाउँमा होला, तपाईँहरूले त्यसलाई इभिडेन्स दिन सक्नुहुन्न क्या।
जेनजी आन्दोलन जुन छ नि, त्यो स्मार्टफोन बोक्ने बच्चाहरूले गरेको हो नि। त्यो why are you त्यो दूर दराजमा जसकोमा एउटा टुकटुके फोन छैन उसको कुरा गर्नु चाहिँ गलत हो कि त्यो होइन।
मैले के भन्दैछु भने अझै हजुरलाई एज अ होल नेपालीले जुन प्रब्लम उनीहरूले भोगिराखेको थियो त्यसमा त फ्रस्ट्रेसन थियो जनता थिएन।
थियो।
Even you, even me, myself होइन, एभ्रिबडी सबै थियो नि त।
म त 30 इयर्सदेखि
त्यो आन्दोलनमा कोही पार्टिसिपेन्ट भयो होला, कोही कसैले फेसबुकबाट लेख्यो होला, कसैले बोलेर लेख्यो होला, कसैले विदेशबाट के के भनेर लेख्यो होला, कसैले पैसा दिएर सपोर्ट गर्यो होला, तर समग्रमा एकमुष्टमा नेपालीहरूको साझा आक्रोश त हो नि।
होइन, त्यसको बारे त दुई मतै छैन। जनता दुखी छ, अहिले पनि भन्छु, हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। इफ हर्क साम्पाङज्यू चाहिँ सदनमा बोलेन भने त्यो पनि भन्नु चाहन्छु। मैले के भन्छु भने जनताको आवाज कहिलेदेखि सुनेको थिएँ, कहाँ सुन्यो, कसले सुन्यो? हिजो नै सुनेको छैन। र अर्को चिज म मेरो नेपाली अबको आउनेले सुन्छ भने तपाईँलाई धेरै कन्फिडेन्स छ? उनीहरू नेपालीको आवाज सुन्नु हो, at least say that, admit गर्नुपर्छ, मिडियाले पनि एडमिट गर्नुपर्छ उनीहरू जनताको आवाज
होइन, त्यो त कन्फिडेन्स छैन, कन्फिडेन्स छैन। अब रास्वपा चाहिँ ठिक हो र ठिक होइन, रास्वपाले गर्छ वा गर्दैन, बालेनले गर्छ वा गर्दैन भन्ने चाहिँ 6 महिनामा थाहा पाइहालिन्छ, धेरै कुर्नै पर्दैन, कुर्नै पर्दैन होइन।
कुर्नै पर्दैन।
अब गरेन भने फेरि जनताले त्यसरी उखालेर फाल्छन्।
अबको जुन फ्याल्ने हुन्छ नि त्यो डेन्जर जेनजी आन्दोलनभन्दा डरलाग्दो हुन्छ, त्यो चाहिँ म भन्न चाहन्छु। यहाँ चाहिँ मान्छेले हिजोको पुरानोले गरेन भनेर एउटा आश भरोसामा गरेछ, तर त्यो जनताले बुझेको छैन कि उहाँहरूले एउटा कस्तो खालको एजेन्डा बोकेर आउनु भएको छ। त्यो एजेन्डालाई चाहिँ लुकाएर आएछ, तर जनतालाई चाहिँ तिमीहरूको दुःख पीडालाई चाहिँ हेरिदिन्छु भन्नुभएको छ नि, त्यो गलत हो। रियालिटी हेर्नु न, अब it's just a matter of few days अगाडि हेर्नु न।
होइन, जनतालाई त के नै चाहियो र? शिक्षा, स्वास्थ्य, रोजगार, यो तिनवटा कुरा भने जनतालाई के चाहिएको छ? जनताले त्यो ठुलो कुरा आशा के गरेको छ नेपाली जनताले?
होइन,
बिरामी हुँदाखेरि, रोग लाग्दाखेरि फ्रीमा उपचार गर्नु पाओस्, सरकारले हेरिदियोस्। जुन के भन्छ छोराछोरी पढाउनु पर्ने छ, आफ्नो सन्तान पढाउनु पर्ने छ, अथवा भाइ बहिनी जो जो पढाउनु पर्ने छ तिनीहरूले फ्रीमा पढ्नु पाओस्। नेपालीहरूले त्यत्रो ठुलो आशा त के गरेको छ र?
let me tell you, ल ठिक छ, त्यो भनेको एउटा बेसिक मान्छेको फन्डामेन्टल राइट्स हो, मैले माने।
त्यति तिनवटा कुरा पुरा गरे भइहाल्यो त।
त्यसको बादमा के आउँछ? राष्ट्रियता आउँछ। तर कोही तपाईँले बेसिक हो, that is basic, okay, that is basic.
होइन, जनतालाई त पहिला त त्यो चाहियो नि basic.
तर त्योभन्दा सेकेन्डमा के आउँछ? जब उसले शिक्षा पनि पायो, स्वास्थ्य पनि पायो, त्यहाँबाट के आउँछ? उसलाई चाहिन्छ मेरो देश, राष्ट्रियता।
ठिक छ।
त्यसको लागि कसले बोल्ने, कसले बोल्ने, कसले बोल्ने?
होइन, जब जनता सेटिस्फाई हुन्छ, सेटिस्फ्याक्सन हुन्छ, त्यसपछिबाट त किन चाहियो र? जनता आफै बलियो भइहाल्छ नि, आफ्नो देश बनाउनुलाई, आफ्नो देश सुरक्षा गर्नुलाई जनता तयारी भइहाल्छ नि। तर अहिले त के भयो भने जनता र नेता बिच डिभाइडेड छ नि त, जुन खाडल छ कि जहिले पनि नेताहरूले आफू बन्ने, राष्ट्रियताको चाहिँ ठुल्ठुलो कुरा गर्ने, तर जनताको भोक प्यास, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य रोजगार, अहिले पहिला त तिनवटा मात्र भन्थ्यो, घाँस बाँस कपास शिक्षा, अब अहिले चाहिँ शिक्षा स्वास्थ्य रोजगार र जम्मा छवटा परेछ फन्डामेन्टल राइट्स होइन।
ओके, त्यसो भए
त्यो कुरा त कहिले पनि पुरा, त्यो पनि पुरा गरेन नि त।
ओके, let me मलाई कुरा गर्नु कम्प्लिट गर्दैन।
साधारणभन्दा साधारण कुरा, बेसिक निड पनि पुरा गरेन नि।
जनताले अहिले एउटा सानो बच्चा जब बेबी हुन्छ नि, जन्मिन्छ नि, उसले रोएर खाना माग्छ होइन, अनि आमाले बुझेर दिने हो नि। अहिले नेपाली जनता त्यही हो, रुइरहेछ उसको बेसिक कुराको लागि। तर जब एउटा बच्चा ग्रो हुँदै जान्छ नि, उसको डिमान्ड आउँदै जान्छ। यो तपाईँले बुझ्नुपर्छ।
ओके ओके ठिक छ।
अहिले हाम्रो जनता यस्तो छ कि they are crying for certain things, तर आफ्टर त्यो यस, तर once that certain need is fulfilled, do you think उनीहरू त्यसमै बस्छ?
They have no fulfil.
बस्छ।
बस्दैन, बस्दैन।
त्यही त ह्युमन हो कि ह्युमन इभल्भ हुँदै जान्छ, इभल्भ हुँदै जान्छ, उसको डिमान्ड आउँदै जान्छ।
ह्युमन हो। होइन, प्रोग्रेस त हुने नै भयो ह्युमनको हो त्यो त।
त्यही कारण मैले के भन्न चाहेको, जुन चाहिँ हर्कबहादुरले, हर्क साम्पाङज्यूले भन्ने कुरा चाहिँ उनीहरूलाई एउटा भिजन, देश डेभलप गर्ने कस्तो के हो भन्ने कुराबाटै जानु हुँदैछ कि तिमीलाई बच्चा रुयो भन्दै दुध दिनेमा गएको होइन, that is temporary instant relief हो, but he is not looking at that. एउटा बच्चा जन्मेदेखि हुर्किनेसम्म, उसको भविष्य खोल्नेसम्मको जरुरी के छ राज्यले, उहाँले त्यो खाका लिएर आउनु भएको छ। यो कुरा किन बुझ्दैन मान्छेले?
होइन, अब नेपाली जनताले त्यो त पत्याइदिनु पऱ्यो नि त फेरि मतबाट। लोकतन्त्र डेमोक्रेसीमा एक्सेप्ट त गर्नु पऱ्यो।
तपाईँले ओके, एउटा कुरो अर्को पनि भन्छु, यहाँले भन्नु खोजेको हरेकचोटि जब एउटा कुनै पार्टी आउँछ नि, जनताले उसलाई विश्वास गरेर दिएको हो नि त त्यो, तर हरेकचोटि धोका खान्छ। र तपाईँले यहाँ चाहिँ म मिडियालाई के भन्छु, यहाँ चाहिँ तपाईँ किन confident?
धोका खाएको छ।
Just because they have 3/4 majority, the nation is going to be beautiful? No, this is another misconception.
No, I am not telling to you कि सबै कुराहरू उनीहरूले गर्छ।
न
अहिले पनि मलाई त्यो कन्फिडेन्स छैन, मैले अघि नै सुरुमै भने, अहिले पनि मलाई रवि र बालेन अथवा रास्वपाको योले गर्छ भन्ने कुरा कन्फिडेन्ट मलाई छैन। किन छैन भने 6 महिना ल हेरौँ, 6 महिना हेरेपछि यिनीहरूको हात खुट्टा के के छ, हिडन एजेन्डा के के छ, सबै कुरा देखिन्छ, थाहा पाइहालिन्छ।
त्यही भन्छु। फेरि एउटा कुरा छ,
फेरि अब तपाईँले जति अघि के भन्छ तपाईँले बिफोर जुन भन्नुभयो, गरेन त्यो काम गरेन नेपाली जनताले, अहिलेको जेनजी आन्दोलन त के हो, त्यसको त 1000 गुणा बढी हाल्छ भने।
हो त्यो त्यसको 1000 गुणा बढी हुन्छ, त्यही त भन्दैछु।
हो, त्यो कुरामा चाहिँ म एग्री फेरि।
यो थ्रोन जुन उनीहरूले आज एउटा सिट 3/4 ल्याउँछ भने दम्म छ नि, त्यो काँडै काँडाले भरेको छ। यो कुनै सुनै सुनले हिरा मोतीले जडेको त्यो होइन, त्यो ठाउँ काँडै काँडाले भरेको।
होइन, काँडै काँडै हो, त्यसमा त त्यो च्यालेन्जै च्यालेन्ज छ। अब च्यालेन्ज पनि किन छ भन्दाखेरि अब इजरायल के भन्छ मध्यपूर्वमा मिडल इस्टमा युद्ध भइराखेको छ, अब त्यहाँ त्यति धेरै नेपालीहरू छन्, त्यो पनि च्यालेन्जको विषय भइराखेको छ।
यस
अब यहीँ ग्यास नपाउला, अब तेलै नपाउला भन्ने पनि चिन्ताको अवस्था छ। एकदम क्रिटिकल कन्डिसनमा उहाँहरू राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूले त्यहाँ सिपेन्ड गर्दै हुनुहुन्छ, उहाँहरूलाई त्यो चाहिँ तपाईँले काँडै काँडा भएको ठाउँमा उहाँहरू आउनुभएको छ, त्यो चाहिँ साँचो कुरा हो।
यस हो,
तर फेरि के भन्छ, जहाँ चुनौती त्यहीँ नै अवसर हुन्छ पनि भन्ने छ नि त।
यो आफ्नो चुनौती होइन नि त। तपाईँलाई कसैले बनाएको मान्छे के को आफ्नो चुनौती? उसले नेपालको इस्युमा बोल्ने हो कि कसैले उनीहरूले जसले बनाएको छ यो ल्यान्डस्लाइड भिक्ट्री जुन भन्छ उहाँहरूको छ नि, यो त्यतिकै आएको हो।
तपाईँलाई चाहिँ के लाग्छ, रास्वपाले चाहिँ के कारणले चाहिँ यत्रो धेरै चाहिँ भिक्ट्री हासिल गर्यो त?
There is so many things, त्यस मेरो फेसबुकमा लेखिरहेको छु हरेक।
होइन, अहिले भन्नु न, जनतालाई भन्नु पऱ्यो त्यो त, कहाँ फेसबुकमा लेखेर थाहा पाउने भयो त जनताले?
मैले के भन्न चाहन्छु, एउटा इलेक्सन जित्नुको लागि धेरै धेरै के भने तरिकाहरू छ। त्यसमा फन्डको पनि यत्तिकै छ, सोसियल मिडिया यहाँ त्यत्तिकै छ, यहाँनिर घोटीहरू पनि त्यत्तिकै छ।
ठिक छ।
So lot of things together यो इलेक्सन जित्छ। हर्कबादमा चाहिँ त्यस्तो छैन, न पैसाको खेल हुन्छ, न झुटा बोलिन्छ, न सपना देखाइन्छ। हर्क साम्पाङज्यूले के भन्नुभएको छ, श्रमले गरेर देश बनाउँछ, तर आज यसको मकरी, यसको मजाक बनाएको छ। यो यही चिज म च्यालेन्जको साथमा भन्छु, यो देश यदि आज पनि भन्छु म, हाम्रो हर्क साम्पाङजी अध्यक्षज्यूले भनेको कुरा, यो देश यदि बन्छ भने श्रमदान, ढुङ्गा बोक्ने मात्रै श्रमदान होइन, आफ्नो क्षेत्रबाट आफ्नो योगदान दिनेलाई चाहिँ श्रमदान भन्नुभएको चाहिँ समय फ्री टाइममा चाहिँ जो देशप्रतिको त्यो एउटा
तर पोखरा गएर फेरि त्यो उहाँले त्यो बोली त चेन्ज गर्नुभयो, ढुङ्गा बोक्नु भनेको त एउटा साङ्केतिक कुरा मात्र भनेर फेरि भन्नु,
के भन्यो चाहिँ भयो, त्यही त भन्दैछु। That is just a symbolic, yes, and it's true.
symbolic भन्नुभयो त।
त्यही त मैले भन्दैछु। हामी आफू जस्तो म ढुङ्गा बोक्दिनँ नि, म जे गर्नु सक्छु म त्यो चाहिँ गर्नु पऱ्यो।
अनि त्यो त
यो संसार चल्ने ढुङ्गा बोकेर मात्रै होइन त, आफ्नो तरिका सिम्बोलिक, that is symbolic हो।
तर मान्छेले तपाईँहरूलाई फेरि ढुङ्गा बोके देश बन्छ भनेर त्यो एकदमै त्यो भन्छ उ गरिदिए, उडाइदिए।
त्यही त मान्छेले त्यही त मकरी, यसको मजाक बनाएको छ, तर उहाँहरूलाई भोलि त्यो आफ्नै वचन भोलि उहाँहरूलाई नै गाह्रो पर्छ के। जस्तै यहाँ एउटा को लेडीले कान काट्छु भनेर रहेछ, कोही कसैले के गर्छु म गुलाम बन्छु भने मान्छेहरू हिजो बोलेको छ नि, आज 3 सिट आयो, अब उनीहरू खै गुलामी गर्नु त नआइज भने मैले, तर श्रमदान गर्नु चाहिँ आइज भनिसकेको छु उहाँहरूलाई।
ओके, तपाईँलाई चाहिँ अहिलेको यो बन्न गइराखेको जुन बालेनको नेतृत्वको जुन सरकार छ, रास्वपाको जुन नेतृत्वको जुन सरकार छ, किन चाहिँ विश्वास लागिराखेको छैन यो सरकारले गर्छ होला भनेर चाहिँ?
है।
1 2 3 गरेर भन्नु न।
मलाई ल मैले भने जेनजी आन्दोलन it was designed, interim government is designed. त्यही इन्ट्रिम गभर्मेन्टकै भित्र बसेको त्यही मन्त्री बसेको तिनीहरू आएर आज इलेक्सन लडेर जित्यो, that's a design. यो संसारमा सबैजनाले कान खोलेर सुन्नुहोस् त्यो।
तपाईँ अलिकति कन्सपिरेसी थ्योरीमा विश्वास गर्नुहुन्छ कि के हो तपाईँहरू?
Why the whole world is running on a conspiracy theory, not only me, the whole world.
Should not run after त्यो कन्सपिरेसी थ्योरी क्या, लाइक you
No, अहिले संसारभरि आँखा घुमाएर हेर्नु, everything what you see.
होइन। त्यो मैले अघि पनि भने, यो कुरामा चाहिँ म कतिवटा कुरामा चाहिँ म एग्री छु, कतिवटा कुरामा म एग्री छु। फेरि एग्री र डिसएग्री त हुन पाइयो होइन।
Let me see. Okay, पायो पायो,
जस्तो जेनजी आन्दोलनको सन्दर्भमा देशी विदेशीले खेल्यो भन्ने सन्दर्भमा खेल्यो होला, जब तपाईँ कमजोरी हुन्छ खेल्ने कुरा भयो होइन। तर मेरो भनाइ चाहिँ तपाईँसँग चाहिँ म डिसएग्री चाहिँ केमा भन्दै राख्दैछु भने, समग्र जनता आक्रोशित थियो, म आफैले पनि दुःख पाइराखेको थिएँ, तपाईँ आफैले पनि दुःख पाइरहनु भएको थियो, गाउँको एउटा साधारण मान्छेले दुःख पाइरहेको थियो, विदेशमा गएको मान्छेले त्यत्रो पैसा कमाउँदा पनि उसले दुःख पाइराखेको थियो होइन।
भन्नुहोस्, राख्नुहोस्।
कुनै म्यानेजमेन्ट, कुनै व्यवस्थापन नेपाली सरकारले गरिराखेको थिएन। त्यसमा सिङ्गो सबैजना मान्छे चाहिँ फ्रस्ट्रेसन भएको थियो। त्यो फ्रस्ट्रेसन चाहिँ कहाँ चाहिँ विस्फोट हुने बेलामा थियो, त्यो जेनजी आन्दोलनमा विस्फोट भएको हो भन्ने कुरा मात्र मैले गर्नु खोजेको क्या। जेनजी आन्दोलन चाहिँ पुरा डिजाइन बस गरिएको हो भन्नेमा चाहिँ म बिलिभ गर्दिनँ।
ओके, त्यही मैले
त्यसमा केही कुराहरू भयो होला, त्यसमा म एग्री छु।
नै म एउटा कुरा भन्छु, जेनजी आन्दोलन नेपालमा मात्रै भएको हो?
त्यसमा
Let me ask you, Gen Z आन्दोलन नेपालमा मात्रै भयो त?
होइन,
नेपालीहरूले गरेको जेनजी आन्दोलन वाज the यो जो डिजाइनर
जेनजी आन्दोलन 200वटा देशमा, सबै देशमा भएन नि त। जेनजी आन्दोलन कहाँ कहाँ भयो भने इन्डोनेसियामा भयो, सफल भयो, बङ्गलादेशमा भयो, सफल भयो।
कतिवटा देशमा भयो?
फेरि त्यहाँ त फेरि त्यो आन्दोलनको टिमले पुरा हारेपछि त्यता पुरै विफल भयो होइन।
विफल भयो, हारे।
अरू 3-4वटा देश मात्रै भयो, त्यहाँ असफल भयो। भारतमा पनि हुनु खोजेको, त्यहाँ पनि असफल भयो होइन।
मैले भन्दैछु यो कहाँबाट चाहिँ भयो त? तर लेडी आक्सु होइन, तपाईँले यो मन कन्फ्युजन गर्नु।
लगभग
जेनजी आन्दोलन हाम्रो हाम्रो देशमा यति जति देश भयो नि, उनीहरू र त्यो देशको जेनजी मान्छे र त्यो देशको Gen Z are together? No. So who is doing? मेरो प्रश्न यही हो, इन्डियन जेनजीसँग Nepali Gen Z has no connection, Indonesian and Gen Z has no connection, Bangladeshi र नेपालको Gen Z no.
ठिक छ,
So what is the connecting factor? मैले सोधिरहेको छु यही, what is the connecting factor?
होइन होइन, संसारमा त अब सोसियल मिडिया छ, Google छ, यत्रो च्याट जिपिटी छ, सबै इन्टरनेट एक्सेस छ।
No, no, no.
अब बन्द गरे पनि नगरे पनि होइन।
मान्छु यो संसारभरि फेसन पनि छ, फेसन संसारभरि चल्छ होइन, but there are certain fashion designers who holds a Paris fashion सोमा त्यहाँबाट जान्छ। मैले भन्छु जुनै कुराको पनि सुरुवात त कहीँबाट हुन्छ भनेको, कहीँबाट हुन्छ के
ठिक छ। त्यसबाट त मान्छेले त कपी गरिहाल्छ नि।
कपी?
जस्तो मान्छेले चाहिँ अब चाइनाबाट टिकटक चाहिँ के भन्छ क्रिएट गर्यो होइन, सबै मान्छेले टिकटक त चलाइराखेको छ त।
अन्त के त
अनि
त्यही त जहाँबाट कहीँबाट त सुरु हुनुपर्छ भन्ने मेरो भनाइ मात्रै हो।
ठिक छ।
The seed has to be there.
तर मैले भन्नु खोजेको चाहिँ के पनि हो भन्दाखेरि त्यो डिजाइन भयो होला, त्यो कुरा गऱ्यो होला नि, तर नेपाली जनतामा त्यो फ्रस्ट्रेसन नभएको भए त कहाँ चाहिँ जेनजी आन्दोलन हुन्थ्यो त?
Okay, अब यसको बारेमा एक्सप्लेनेसन दिन्छु तपाईँलाई।
ओके।
भन्छु, तपाईँले कुनै कुरा या काम प्रोजेक्ट गर्नु छ भने तपाईँ त्यहाँको त्यसको रेकी गर्छै गर्दैन, त्यहाँनिर के कमी कमजोरी छ त्यो स्टडी गर्छ, त्यो पाराले हिट गर्ने। म पनि एउटा बिजनेस पर्सन हो, when I do my business म पहिला रेकी गर्छु,
okay, अब्जर्भेसन गर्नुहुन्छ।
अनि जहाँनिर जे जरुरी छ त्यो अनुसारले मैले अगाडि बढ्ने हो। Everywhere, be it's an आन्दोलन, be it's an international politics, जेसुकै किन नहोस्, एउटा सर्टन स्टडीबाट बन्ने हो कि। यहाँले तपाईँले सिर्फ के जोडिरहन्छ नेपालीको इमोसन हो, त्यही फ्रस्ट्रेसनलाई जोड्नु भयो।
होइन, फ्रस्ट्रेसन problem.
Frustration is an emotion, okay? त्यो इमोसन कहाँबाट त्यो मान्छेले स्टडी गर्छ नि त। हामी नेपालीहरूको यिनीहरूलाई कन्ट्रोल गर्नु चाहिँ हामीले के चाहिँ गर्नुपर्छ, उनीहरूको इमोसन्स हेऱ्यो, केमा चाहिँ छ यिनीहरूको emotion, they are frustrated. Okay, यो फ्रस्ट्रेसनलाई कसरी टार्गेट गर्ने, सो इस्यु निकाल्यो।
अनि त्यसमा त अनि फुलफिल त नेपाल सरकारले गर्नु पर्दैन थियो त।
एउटा चिज म के भन्न चाहन्छु भने नेपाल सरकारको
अहिलेको बालेन अब बन्ने रास्वपाको सरकारले पनि त्यो गर्नुपर्छ, त्यो गरेन भने त विस्फोट भइहाल्छ त।
ओके, तपाईँले म एउटा कुरा भन्छु, हामीले आज बालेन सरकार बालेन सरकार भन्छ नि, उहाँले कतिवटा भाषण दिएर हामीले जनताले इम्प्रेस गरेछ that I have to say him Balen सरकार। लु बताइदिनु मलाई, यसको बताइदिनु, लु बताइदिनु
भाषण किन चाहियो, काम गरेर देखाइदिए भइहाल्यो त अब।
काम खोइ के काम गरेछ? He was a mayor of Kathmandu, mayor metropolitan. ऊ के चाहिँ अचम्म गर्यो? लु बताइदिनु न, एटलिस्ट 1 2 3 हो। 24 अर्बको 25-26 अर्बको बजेटमा बसेर के गर्यो? प्लिज यस्तो रङ न्यारेटिभ जनतालाई सुनाएर नभन्नुहोस्। उहाँले उहाँको भिजन मिसन हामीले के सुनायो? म भन्छु I would appreciate, म उहाँलाई पनि मान्छु, तर उहाँले मलाई उहाँको भिजन मिसन मलाई देखाउनु। He can't speak, he cannot speak. अन्त उहाँलाई चाहिँ कसैले जुर्रै ल्याएर प्राइम मिनिस्टर अफ नेपाल भन्दै मार्केटिङ सुरुदेखि गरेर, this is wrong, no please. म के भन्न चाहन्छु नेपाली जनतालाई, तपाईँले एउटा भ्रममा राखेर तपाईँहरू ल्यान्ड स्विप भिक्ट्री लिनु भएको छ, very good, congratulation, but that's not the end.
होइन
मैले भनिसकेँ, यो तिम्रो गद्दी र तिम्रो क्राउन जुन पाएको छ नि त्यो काँडै काँडाको छ, बिवेयर।
होइन, यसमा त एग्री म, यसमा त एग्री।
बस त्यति भए भइहाल्यो। मलाई if agree this, मलाई सेटिस्फाई छ, किन जनताले माथि ल्याउँछ भने जनताले पछार्नु पनि आउँछ, त्यसमा हामी ढुक्क छु, त्यसमा हामी ढुक्क छु।
तपाईँले हो। अब यसलाई चाहिँ कसो, अब यसलाई चाहिँ अब होइन, जुन अहिलेको परिणाम आयो, तपाईँहरूको पनि परिणाम आयो होइन, अब यो रास्वपाको पनि परिणाम आयो, जनताले जुन खालको चाहिँ के भन्छ एउटा परिवर्तन खोजेको जस्तो हामीले देख्यौँ होइन, अब यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
जनताले परिवर्तन खोजेको त हो नि, चाहे त्यो श्रम संस्कृतिले विश्वास गरेको होस्, चाहे राजसभाले विश्वास गरेको होस्, पुरानो पार्टीलाई त कुनै हालतमा विश्वास गरेको देखिएन, होइन?
होइन, जनता पनि अलिकति चाहिँ म सेटिस्फाई छुइनँ। जनतालाई पनि म उहाँहरू सही छैन। यहाँ पैसाको खेल हुन्छ, के को जनता? What are you talking? Let's be very open. बोलौँ, यहाँ जनता भने कोही होइन। दुखी गरिबको इमोसनमा खेलेछ, पैसाको खेल खेलेछ। नभए यो आज यदि यो जनता पनि सही भएको भए कुलमान हार्ने मान्छे हो, मलाई किन हार, कि उहाँ किन हार्नुभयो?
होइन, त्यो त मकै पिसिँदा घुन पिसिन्छ भन्ने जस्तै खालको त्यस्तो खालको सङ्केत लाग्छ क्या।
त्यस्तो यस्तो उखान, मलाई उखान चाहिएन। भोट हाल्ने त काठमाडौँ नम्बर 3 को जनता हो नि। यो गुण फुनमा म गाउँको मान्छेलाई भनेको भए म मान्छु, गाउँको मान्छे अज्ञानतामा, तर काठमाडौँ क्षेत्र नम्बर 3 मा त्यही त रेणु दाहाल पनि हार्नुभयो।
त्यो त रेणु दाहाल पनि हार्नु भयो नि फेरि के।
त्यो के हो भनेको? यो एक किसिमको this is all money power. Let me tell you very frankly, भोलि त आउँछ कसले कति पैसा पायो, कहाँ पायो, के पायो, भोट रिगिङ भयो भएन, त्यो सबै थाहा हुन्छ। रेणु दाहाल जस्तो मान्छे, though she is not my party, but
अब गगन थापा जस्तो त्यत्रो काङ्ग्रेसमा विद्रोह गरेको मान्छेलाई खर्लाखुर्ली हराइदियो फेरि।
यो त भोलि आउँछ, बिस्तारै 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 आउँछ। मैले भन्दैछु, अरूको बारे भन्दिनँ। रेणु दाहाल, अब गगन थापाको बारेमा त्यही गर्ने, किन भन्दिनँ भने उहाँ पनि कङ्ग्रेसमा बसेकै मान्छे हो, पल्टी उहाँले पनि
होइन, जे काङ्ग्रेसमा विद्रोह गरेको त हो नि फेरि।
गरेको हो, तर उहाँ पनि हारे नि त। I don't know why all this. तर म यो दुईजनाको जस्तो कुलमान घिसिङ म एक्सेप्ट गर्दिनँ। उहाँले त यो उज्यालोको भगवान् मान्ने त्यो मान्छेलाई पनि हार्नु भनेको what sort of game is being played in my country? यो मेरो प्रश्न हो।
होइन, किन चाहिँ हार्यो जस्तो लाग्छ तपाईँलाई कुलमान घिसिङ भन्नु त?
मान्छेले एक छाप के अरे घन्टी छाप, एक छाप घन्टी छाप भन्ने जुन एउटा स्लोगन बनाएको थियो नि, र त्यो स्लोगन मान्छे त्यतिकै बोलेको सबै यसमै हो। Let me tell you that बिना पैसा एउटा पत्ता पनि हिल्दैन पोलिटिक्समा, तर हामी गर्दैनौँ। That's what I want to tell you. And हामी यति हिम्मतको साथ
पैसाकै कारणले गर्दाखेरि चाहिँ हारेको त कुलमान घिसिङ?
यहाँनिर तपाईँले मान्छेलाई पैसा फ्याल्यो, गोटी फ्याँक्यो, मैले भेटेँ त गाउँको मान्छेहरू, गाउँको मान्छे भेटेँ त, they also saying that same thing. हामीलाई अरूको थाहा छैन, यही हो भने। अन्त because मैले तपाईँहरूको टिम हो भने I ask, तपाईँ एउटा ग्रुपमा हो भने यस। यहाँनिर ग्रुप ग्रुप मान्छेको एउटा समातेर अगुवालाई समातेर खेलेको गेम हो क्या। Let me be very frank, यो बोल्नै पर्छ मैले।
कुलमान घिसिङलाई चाहिँ तपाईँले ठ्याक्कै भन्दाखेरि के कारणले चाहिँ हरायो जस्तो लाग्छ त? काठमाडौँ जस्तो ठाउँमा एजुकेसन भएको पनि मान्छेहरू नै हो,
कुलमान ज्यूलाई हराउनु कारण चाहिँ म के लाग्छ भने he is a very honest person, इमान्दार मान्छे हुनुहुन्छ, सिधा मान्छे हुनुहुन्छ। त्यो टिमले राख्नु चाहेन के,
टिमले राख्न चाहेन। कुन टिमले राख्न चाहेन जस्तो लाग्छ
जसले जहाँबाट उहाँलाई फ्यालेको थियो त्यही टिमले राख्नु नचाहेको।
रेणु दाहालको सन्दर्भमा?
रेणु दाहालमा पनि उहाँहरूको चाहिँ एउटा I think they had some ego.
अहिलेसम्म रेणु दाहालको कुरामा महिलामा होइन, त्यति सफल महिला, अब यो सुशीला कार्की पनि अब सफल महिला भयो होइन, अब जे होस् महिलाहरूको जे होस् पुरा सफल नै अब देखियो।
सी महिला पनि तपाईँ हेर्नु, महिलाभन्दा सबै महिला एउटै क्याटेगोरीमा राख्नु हुँदैन। महिला कोही आफ्नो दम आफ्नो बलबुतामा आएको महिला चाहिँ that is the real महिला। तर कसैको इसारामा बनेको महिला चाहिँ I have no respect.
होइन,
त्यस कारण आज वुमेन्स डे हो, मैले सेलिब्रेट गर्दिनँ। मैले उहिले भनेको छु, जबसम्म यो देशमा महिलालाई जस्टिस डिग्निटी छैन त्यो बेलासम्म यो वान डे वुमेन डे भनेर बस्नु चाहिँ मलाई छैन। I am not of that woman.
त्यो त फसाउने रणनीति हो, मक्ख पार्ने रणनीति हो नि त।
I don't believe. जुन देशमा आज निर्मला पन्तको न्याय पाएको छैन त्यो देशमा हाम्रो एलिट महिलाहरूले वुमेन्स डे मनाइरहेछ। सेम अन you भन्छु उहाँहरूलाई।
अब एउटा कुरा लास्टमा म गर्न चाहन्छु, त्यसले चाहिँ त्यसमा तपाईँले राम्रोसँगले बोलिदिनु, म पनि त्यो बोलिदिनु हुन म अनुरोध पनि गर्छु।
ल भनिदिनुहोस्।
जिबी राई फरार छ होइन, जिबी राई फरार छ, रविसँगै भएको। अब जिबी राईलाई त रविहरूले त जे भए पनि उनीहरूको सरकार दुई तिहाईको सरकार बन्ने भयो, बहुमतको सरकार बन्ने भयो। जिबी राईले त ल्याउनु पऱ्यो होला नि त रविहरूले, यत्रो अरबौँ पैसा 74 लाख मान्छेहरू ठगी भएको छैन?
अब ल्याउनु पर्यो होइन, अब उहाँले ल्याउँछ ल्याउँछ होइन। अब उहाँले अब यो यसको बारे भन्छु, डिबी राईलाई जिबी राई 100% नेपाली जनताले देख्नु पाउनुहुन्छ अब, किन उहाँको पाउनुहुन्छ 100% हुन्छ, किन उहाँको 3/4 सरकार हो।
यसको सन्दर्भमा भनिदिनु न। जिबी राई, पाउनु पर्यो।
अब दोष दिने कतै छैन, अब everything is under the control. त्यो उहाँले ल्याउँछ र सहकारी पीडितलाई 100% न्याय दिन्छ उहाँले। त्यो पनि म पैसा फिर्ता गर्छ,
पैसा फिर्ता गर्नु पर्यो, पैसा फिर्ता गर्नु। 74 लाख सहकारी पीडितहरू छ, त्यसमा चाहिँ अहिलेको जुन राजसभाको सरकार छ त्यसले पैसा फिर्ता गर्नु पर्यो, पीडितहरूले न्याय पाउनु पर्यो र जिबी राई चाहिँ जस्तो छ त्यस्तै ल्याउनु पर्यो होइन त?
यसलाई दिनु पर्यो। जीवित या मुर्दा हामीलाई देखाउनु पर्यो।
जिउँदा वा मुर्दा होइन?
मरेको पनि साबित गरिदिनु पर्यो, कसरी मर्यो, जिउँदो छ भने त ल्याउनु पर्यो।
हवस्, तपाईँसँग
तर जिबी राई यो थिन एयरमा हराउनु पाउँदैन।
तिनीहरूमा हराउनु पाउँदैन। हुन्छ, तपाईँसँग कुराकानी गर्दा बडो खुसी लाग्यो, धन्यवाद, नमस्ते।
Thank you so much, thank you so much.